यो अन्याय अत्याचार यो 47 सालको संविधानलाई चाहिँ बिउत्याइएन भने र यो 72 कोलाई खारिज गरिएन भने त्यसमा लाखौँ जनताहरूले यो सिंहदरबार शासकहरूको यो घेराबन्दी गरेर यिनीहरूलाई यहाँबाट कहीँ चरपटाउन दिने अवस्था छैन। हामी सातु र पानी लिएर अहिले त आह्वान मात्र गर्दैछौँ। यही माइतीघर मण्डलमा हामी जुन बेलासम्म 47 को संविधान बिउतिँदैन अनि हाम्रो यो संविधान नबिउतिन्जेलीसम्म हामी यहीँ धरना बस्ने अवस्थामा अझै रहन्छौँ र यो लाखौँको भिड थाम्न राज्यका जुन शासकले सक्नेवाला छैनन्। त्यतिखेर भागौला शासक हो, भ्रष्टाचार कति गरिसकेका छौ तिमीहरूका काठमाडौँमा त्यतिखेर तिमीहरू चप्पल लाएर जुन 46 सालको आन्दोलन मैले पनि आफूले अवलोकन गरेको हो, त्यतिखेर आउँथ्यौ, बार भत्काउँथ्यौ, तिमीहरूका थोत्रा चप्पलहरू अझै पनि होलान्। त्यस्तो अवस्थामा आएका भुटेका मकैहरू गोजीमा हालेर खाँदै ढुङ्गा हान्न आएका व्यक्तिहरू आज राज्य सत्ता कब्जा गरेर जनतालाई भ्रम सिर्जना गरेर आज शासक बनेर आज जनताको मौलिक हक अधिकारलाई चाहिँ तिमीहरूले बन्धक बनाउँदै आफ्नो नियन्त्रणमा लिँदै बाहिर नाटक गर्छौ, भित्रभित्र षड्यन्त्रहरू रचिरहेका छौ। खबरदार, अब यो नागरिक स्वतन्त्र नागरिक समाजको आवाजलाई सुन्दै तपाईँहरूले एकबद्ध भएर नागरिक सरकारको सङ्गठन जुन एउटा सरकार गठन गरेर यो देश नेपाल आमालाई संरक्षण गर्ने र नेपाल राष्ट्रको हित हुने काममा लाग्नु होला भन्दै म नेपाल आमा अहिले रोइरहेको अवस्थामा अब 2047 सालको संविधान अत्यन्तै उत्कृष्ट संविधान भनेर यो प्रजातान्त्रिक संवैधानिक जुन प्रजातान्त्रिक संविधान 2046 सालको राजा सहितको प्रजातान्त्रिक संविधान भनेर जुन उत्कृष्ट संविधान नेपाली काङ्ग्रेसका त्यतिखेरका सन्त नेता कृष्ण प्रसाद भट्टराई जो हुनुहुन्थ्यो अग्रज, अहिले उहाँ भौतिक शरीर नभए पनि उहाँ त्यो बेला अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले भन्नुभएको थियो यो संविधान 2047 को राजा सहितको प्रजातान्त्रिक यो चाहिँ सरकार अब यो देशको सबैभन्दा उत्कृष्ट संविधानभित्र पर्छ र यो राष्ट्रको लागि जनताको लागि अत्यन्तै उत्कृष्ट छ भनेर भन्नुभएको थियो। आखिरी यो उत्कृष्ट संविधान नेपाली काङ्ग्रेसले किन खुट्टा झिक्यो, किन आफ्नो खुट्टामा बन्चारा हान्यो? यो 2063 को आन्दोलन यो 47 सालको जुन राज संस्था हटाउने र धर्मनिरपेक्ष गर्ने जुन धर्मनिरपेक्षको आन्दोलन पनि थिएन। यो प्रजातन्त्र र एउटा नागरिक एउटा स्वतन्त्रता र राष्ट्रको सेवामा समर्पित भएर अगाडि बढ्ने जुन एउटा संविधान 47 सालकै संविधानले सबैलाई समेटेको थियो। 2063 सालको जुन संविधान त्यो जनताको माग थिएन। त्यतिखेर 10 वर्ष जनयुद्ध त्यो नेपाली काङ्ग्रेसले जुन 30 वर्षको जुन एउटा आफ्नो कार्यकालभित्र जुन त्यो बेलाको 47 साल 46 सालको जुन अन्तरिम सरकार गठन गरेपछि पनि नेपाली काङ्ग्रेस त्यतिखेर नेपाली काङ्ग्रेसले बहुमत ल्याएको अवस्था थियो। तर नेपाली काङ्ग्रेसले पनि जनता र हित त्यो संविधानभित्र रहेर जुन गर्नुपर्ने दायित्व, जुन कर्तव्य राष्ट्रवासीको हितमा, धर्म संस्कार संस्कृतिको हितमा नभएको कारणले पछि गएर फेरि यसमा जुन 52 सालबाट एउटा जनयुद्धको एउटा सैन्य थालनी भयो, त्यो विदेशीहरूको इसारामा यो त्यो जुन एउटा 10 वर्षे जनआन्दोलन, जो एउटा 10 वर्षे एउटा विद्रोहको एउटा रूप देखा पर्यो। त्यतिखेर त्यो 10 वर्षको जुन एउटा जनयुद्ध भनेर जुन नाम राखियो, त्यतिखेरको जुन हत्या, हिंसा, अन्याय, अत्याचार त्यो के को लागि भएको थियो त? नेपाली जनताले होला राज संस्था, त्यतिखेर राज संस्थालाई हटाउने कुनै जन नेपाली जनताको माग थिएन। शाहवंशीय परम्परामा एउटा संस्था भनेको एउटा अभिभावक हो। त्यो अभिभावकै भएन भने, घरमा पनि एउटा अभिभावक भएन भने त्यो घर चल्दैन। देशमा एउटा संस्था शाहवंशीय आफ्नो दुःख कठिन चाहिँ सङ्घर्ष गरेर श्री 5 बडामा र विराट सरकार पृथ्वीनारायण शाह शमशेर सरकार शाहले यति दुःख र कठिन घडीमा धेरै दुःख गरेर यो मुलुकलाई बचाउनु भएको इतिहास हामीलाई सर्वविदितै छ। आदरणीय जनसमुदायहरू, त्यति यो राष्ट्रको लागि साम दाम दण्डभेद त्यसको कुनै प्रवाह नगरिकन पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेर सबै तह तबकाका सबै चार जात 36 वर्णको फुलबारी हो यो नेपाल भनेर हामी मिलेर बसेका परिवारलाई 10 वर्षे जनयुद्ध, त्यो नेपाली काङ्ग्रेसको कारणले 10 वर्षे जनयुद्ध पनि त्यो थालनी भयो, त्यो मौका कसले दियो? त्यतिखेर नेपाली काङ्ग्रेसको कारणले गर्दा 10 वर्षे जनयुद्धको थालनी गरे। तर होला जनताहरू, सोझा जनताहरू, इमान्दारी आफ्नो दुःख मेहनत गरेर आफ्नो जीवनयापन गर्ने राष्ट्रवासीहरू होला यो देशमा समृद्धि। त्यतिखेर कस्तो खालका नारा उहाँहरूले दिनुभयो भने रातारातमा सिङ्गापुर बनाउँछौँ, नेपाललाई सिङ्गापुर बनाउँछौँ, यसलाई हामी पुरा चाहिँ यसलाई बेलायत अथवा अमेरिका चोराको चाहिँ सुविधा सम्पन्न राष्ट्र बनाउँछौँ भन्ने कुराहरू गरेर हो बन्छ हाम्रो देश। कसै कुनै विदेशी दलालहरूको कुनै पनि सुखो सहयोग हामीलाई चाहिँदैन। तर छिमेकीहरू, छिमेकी राष्ट्रहरू चित्त नदुखाउनु होला। तपाईँहरूले हाम्रो देशमा सक्नुहुन्छ, हृदयदेखि यो राष्ट्रको कल्याण होस्, भलो होस् भनेर लाग्नुहोस्। उत्तरका छिमेकीहरू पनि सक्नुहुन्छ हृदयबाट, ठिक छ, छिमेकीलाई छिमेकीले सहयोग गर्नुपर्छ। र दक्षिणतिरका हाम्रा आदरणीय छिमेकीहरू यो देशलाई माया गर्न सक्नुहुन्छ, हामीलाई नेपालीहरूको कल्याण होस् भन्न सक्नुहुन्छ। तर बाहिर माया गरे जस्तो गरेर भित्रबाट तपाईँहरू जुन खालको एउटा रणनीति गरिराख्नु भएको छ, आफ्नो पकडमा नेपाललाई कब्जा जमाएर भोलि यहाँ शासन सत्ताहरू यो देशलाई विलय गराउने, जुन सिक्किमीकरण गर्ने खालको तपाईँहरूको जुन कुचेष्टा छ त्यो चाहिँ नसोच्नु होला। यो पशुपतिनाथको देश हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो, अनि यो बुद्धको भूमि हो, जहाँ विश्वमा शान्ति फैलाउनको लागि बुद्ध जन्मिनु भएको देश हो। बहुजन हिताय बहुजन सुखाय, 100 जनालाई भोजन गराउने व्यक्ति कहिल्यै भोकै पर्दैन। जनसमुदाय 100 जनालाई भोजन गराउने व्यक्ति सयौँ ऊ कहिल्यै भोकै पर्दैन। त्यसले गर्दा हाम्रो देश यो शान्तिपूर्ण, यो बुद्धको भूमि शान्ति भूमि हो, तर यसलाई रणभूमि 10 वर्ष जनयुद्धको कारणले रणभूमि भयो। धेरै बेपत्ता भए, धेरै शहीद भए, लाखौँ लाखको शहीदहरू भए र शहीदको रगत र पसिनाबाट आज गणतन्त्र भनेर एउटा कागजी रूपमा जनताको माग चाहिँ जुन नभएको कुराहरू थुपरेर गणतन्त्र लागू गरियो। नेपाली सोझा जनताहरूले, इमान्दारी जनताहरूले होला भन्यो। हामीले नेपाली काङ्ग्रेसलाई पनि त्यतिखेर भोट दिएर पठाएका थियौँ। हो ठिकै छ, प्रजातन्त्र भनेको यो एउटा आफू नेपालको नागरिक भएपछि स्वतन्त्रपूर्वक आफूले नियम कानुनभित्र रहेर आफ्नो स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकारलाई त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने सोच भयो। तर त्यो त्यसपछि पनि गएर जुन हुनुपर्ने सुधार नभएपछि होला त्यतिखेर 52 सालको जनयुद्धले एउटा कस्तो खालको एउटा आँधीबेरी सिर्जना गर्ने कोसिस गर्यो। सब नौटङ्गी माओको डुप्लिकेट माओ, जुन माओ सत्य माओले के गर्नुभएको थियो, माओले जुन बेला चिनको जुन क्रान्ति, जुन चिनलाई परिवर्तन गरेर आज माओसेतुङको जुन एउटा चाहिँ जुन कालबाट स्थापित भएको जुन शासन अहिले पनि स्थापित छ, त्यसले जनताको बाँस गाँस कपास जनतालाई आवश्यकता पर्ने कुराहरूको व्यवस्था त्यो राष्ट्रले गर्न सकेको छ। हो त्यसले गर्दा त्यो चाहिँ चिन चाहिँ एउटा गणतन्त्रको रूपमा स्वीकार्य भयो। तर हामीलाई पनि त्यस्तै खालका आश्वासनहरू बनाएर नेपाली जनतालाई भ्रम सिर्जना गरेर आज 10 वर्ष जनयुद्धको नाममा कति शहीद भए, कति बेपत्ता भए, कति अहिले अपाङ्ग छन्, कति घाइते छन्। मैले हेर्छु त्यहाँ उहाँहरूको आवाजहरू कहिलेकाहीँ गाउँ जाँदाखेरि म मेची महाकाली र यो नेपाल पहिला मातृभूमिको दर्शन गर्नुपर्छ भनेर म 54 साल जुन बेला द्वन्द्व अत्यन्तै यो रक्तपात चलिरहेको अवस्था थियो, आफ्नो नेपाली दाजुभाइमा चाहिँ पुरा चाहिँ एकदम भिडन्त गरिरहेको अवस्थामा पनि म 2054 सालमा रोल्पा, रुकुम, प्युठान, जाजरकोट, सल्यान, दाङ जहाँ एकदम जुन द्वन्द्वको एकदम चाहिँ चपेटामा परेको ठाउँ र देशका भूभागहरू धेरै नेपालको भूभागहरू अवलोकन गर्दै हाम्रो आध्यात्मिक चिन्तनबाट भौतिक विकासका पूर्वाधारहरू तयार गर्नुपर्छ भन्दै त्यो बेला पनि हामी वैदिक संस्कार, सनातन धर्म, हाम्रो वैदिक संस्कारलाई, यो सनातन संस्कारलाई विचलित बनाउनु हुँदैन खबरदार भन्दै त्यो बेला पनि हामी कुना कुनामा पुगेर हाम्रा आध्यात्मिक चिन्तनबाट भौतिक विकासका पूर्वाधारहरूका लागि कोसिस निमित्त बन्ने कोसिस गऱ्यौँ। र त्यतिखेर पनि त्यहाँको जनताहरूको अवस्था बुझ्दाखेरि त्यतिखेर गाउँका मान्छेले भन्थे जङ्गल पुरै चाहिने मान्छे त अहिले 17,000को कुरा आउँछ, त्यतिखेर त लाखौँ लाख मान्छेहरू हताहत भएको अवस्था छ। जङ्गलमा काहीँ चाहिँ सबै लासहरू गनाइराखेको अवस्था हुन्थे, कुनै मान्छेको शव कहाँ राखेको छ, कसले राख्ने त्यो कुनै मतलब हुँदैन थियो। नेपाली सेना र प्रहरी सुरक्षाकर्मीमाथि नेपाली दाजुभाइलाई नै एक आपसमा भिडन्त गर्ने अवसरहरू विदेशीहरूको चलखेलमा यसरी चाहिँ त्यो बेलाको द्वन्द्वहरू गराइयो। किनभने त्यतिखेर त्यो स्वार्थ विदेशीहरूले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि हाम्रा देशका शासकहरू जो अहिले शासक बन्नु भएको छ, जुन गठबन्धनका सरकारका चाहिँ जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू नै त्यो बेला पनि शासन सत्तामा हुनुहुन्थ्यो। तर त्यतिखेर जुन गठबन्धनका शासक सत्ताहरू त्यतिखेर चाहिँ आफ्नै सत्तामा लिप्त हुनुहुन्थ्यो। र त्यो बेलाको मलाई एउटा के याद आउँछ भने त्यतिखेर रुकुमको खारामा जुन धेरै हाम्रा प्रहरी कर्मचारीहरू धेरै हताहत भएको अवस्थाहरू थियो, 100 जनाभन्दा पनि बढी हामीले मेसेजबाट हेरेका थियौँ। त्यो बेला त्यतिखेर गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुन्थ्यो र उहाँले 100 जना चाहिँ यति प्रहरी कर्मचारीहरू, नेपालका सेवकहरू, नेपाली जनता र प्रहरी भनेका हाम्रा वर्दीका प्रहरीहरू, हामी बिना वर्दीका सिपाही, हामी पनि नागरिक हौँ। त्यसले गर्दा प्रहरी कर्मचारीहरू, कुनै आर्मीहरू, हाम्रा फौजीहरू त्यसमा मर्नु हुँदैन, नेपाली दाजुभाइले नेपाली दाजुभाइलाई मार्नु हुँदैन, यो शान्ति सम्झौताहरूबाट समाधान गर्नुपर्छ भन्ने आवाजहरू आउँदा रामचन्द्र पौडेलले त्यतिखेर मैले पनि त्यो आवाज मैले पनि सुने, 100 जना मरेको चाहिँ के हो र त्यत्रो द्वन्द्वमा, त्यत्तिकै हामी यो चाहिँ सत्ता हामी बिसाउँछौँ भनेर त्यतिखेर गृहमन्त्रीको जिम्मेवारी व्यक्तित्वले त्यति त्यस्तो एउटा हलुको ढङ्गको कुरा गर्नुहुन्थ्यो। प्रहरी कर्मचारी भनेका यो देशका जुनसुकै शासक आए पनि आवश्यकता यो देशलाई कानुनलाई परिचालन गर्ने व्यक्तित्वको रूपमा रहेको सङ्गठनलाई उहाँले कुनै एउटा कमजोरी सम्झिनुभयो। र मलाई दुःख लागेर आउँछ, नेपाल प्रहरी प्रधान कार्यालयभित्रको अमर प्रहरीमा त्यो बेला द्वन्द्वका बेलाका हाम्रा प्रहरी मित्रहरूको सारा त्यो शवहरू त्यतिखेर त चेतविचेत थियो र जहाँ अहिले नामहरू एउटा अमर प्रहरी भनेर जुन नाम राखिएका छन् ती नाम हजारौँ हजार नामहरू अहिले पनि अमर प्रहरीमा सीमित छन्। त्यस्तै समादरणीय श्रद्धालु चाहिँ हाम्रा जनसमुदायहरू, म धेरै मेरो समय धेरै लिन चाहन्न, किन अरू हाम्रा प्रवक्ताहरू, हाम्रा संयोजकज्यू अनि हाम्रो राष्ट्रिय एकता पार्टीका अध्यक्षज्यू, वरिष्ठ व्यक्तित्वहरूको पनि आगमन छ। त्यसले गर्दा मैले एउटा दुःखको कुरा के भने यो भूमिलाई माया गर्ने नेपाली, एउटा नेपालीपन हामीमा हुनुपर्छ। कुनै पार्टी दल व्यक्ति भन्दा माथि उठेर नेपाल आमालाई पहिला हामी माया गर्न सक्यौँ भने बल्ल हामी नेपाली भएर बाँचेको हाम्रो जीवन अनि धन्य हुनेछ भन्दै राष्ट्रवासीहरू, सम्पूर्ण राष्ट्रवासी नेपाललाई माया गर्ने दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा, सम्पूर्ण जनसमुदायहरूमा म के निवेदन गर्छु भने आज हामी दुईजना चारजना यो आवाज लिएर निस्केका छौँ, तर यो चारजनाको आवाज नसम्झिनु होला। यो दसौँ लाख लाखौँ लाखको आवाजहरू हो, राष्ट्रका करोडौँको आवाज हो। यो आवाज एक दिन एकबद्धता हुँदै राष्ट्रवासीहरू।
देखिराखेका छन्। कस्तो कस्तो घटनाहरू चाहिँ मतलब हामीले बाहिर आइराखेका छौँ, कहिल्यै चाहिँ मतलब हामीले चाहिँ नदेखेका घटनाहरू पनि अहिले चाहिँ नि बाहिर आइरहेका छन्। सर्वोच्चको घटना हेर्नुहोस् त, टाउकोले चाहिँ तपाईँको चाहिँ पुच्छर हलाउनु पर्नेमा पुच्छरले टाउको हलाएर चाहिँ मतलब यहाँ आज देशमा चाहिँ अत्यन्तै दुर्गन्धित अवस्थामा चाहिँ नि व्यतीत गरिरहेका छन् आदरणीय उपस्थित महानुभावहरू। त्यसै कारणले गर्दाखेरि अब हाम्रो देशमा भटाभुङ्ग र लठालुङ्ग बाहेक अरू केही पनि भइरहेका छैन। त्यसै कारणले गर्दाखेरि अब नेपालका नेपालीहरूले न्याय माग्न कहाँ जाने त? अब गोर्खा त अब पहिला भन्छ गोर्खामा जानु भनेर, अब सर्वोच्चमा जाँदाखेरि पनि अब कुनै ठाउँमा पनि तपाईँको चाहिँ न्याय नपाउने भइसकेपछि अब नेपाल चाहिँ स्वतः रूपमा चाहिँ अर्को चाहिँ मतलब हातमा चाहिँ गइसकेको भन्ने कुरा चाहिँ मतलब विदेशीको हातमा गइसकेको भन्ने कुरा चाहिँ प्रश्न भइसकेछ। किनभने जुन कुरा प्रधान न्यायाधीशले जे बोले त्यो कानुन लागू हुने कुरामा चाहिँ नि त्यहाँभित्र गएर चाहिँ कुस्ती खेल्छ भने अब चाहिँ नेपालको देश चाहिँ रहेन, अब रहँदैन पनि भन्ने कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु आदरणीय उपस्थित महानुभावहरू। त्यसै कारणले गर्दाखेरि आज हामी यहाँ आज 14 पटक चाहिँ नि हाम्रो चाहिँ धरना कार्यक्रम गरिराखेका छौँ। त्यसै सिलसिलामा आज हामी चाहिँ 14 पटकमा पनि आएर चाहिँ मतलब यो भनिरहेका छौँ कि अबको अवस्था भनेको 72 को संविधान खारेज हुनुपर्छ, 47 को संविधान पुनर्स्थापना हुनुपर्छ भन्ने किसिमको चाहिँ मतलब हाम्रो चाहिँ नि आवाजलाई लिएर यो चाहिँ मतलब हाम्रो आवाज होइन, यो नेपालको आवाज हो, नेपालीको आवाज हो। त्यसै कारणले गर्दाखेरि आदरणीय उपस्थित महानुभावहरू, आज हामीले चाहिँ नि आफ्नो नेपालको अस्तित्व गुमेर बसेका सारा चाहिँ नेपालीहरू दुखी भइरहेका छन्। यस्तो अवस्थामा भोलि कहाँ के गर्छ के हुन्छ भन्ने किसिमको पनि कसैले चाहिँ मतलब बुझ्न सकेका छैन। त्यसै कारणले गर्दाखेरि 12औं संस्करणमा जनगणना अनुसार सबै कुरा चाहिँ नि तथिङ्ग विभागले कोही मान्छे चाहिँ नि नछुटौँ, कोही मान्छे चाहिँ नि तपाईँको नडोहोरौँ भनेर चाहिँ नि अहिले चाहिँ तथिङ्ग जनगणनाको रूपमा लिइरहेका छन् आदरणीय उपस्थित महानुभाव। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरूले चाहिँ तथ्याङ्क लिने हो भने लिपुलेख र कालापानीलाई नछोडिकन तपाईँले चाहिँ लिएर आयो भने तपाईँ त्यसपछि मात्र तपाईँ चाहिँ नि आफ्नो चाहिँ नि तथ्याङ्क विभागका चाहिँ नि तपाईँले चाहिँ नि अब जिम्मेवारी लिइराखेका कुराहरू चाहिँ नि हामीले चाहिँ नि मनन गर्न सकिन्छ। र चाहिँ नभए त्यो तथ्याङ्क विभाग पनि त्यति चाहिँ मतलब तथ्याङ्क लिन सक्ने चाहिँ क्षमता छैन, खालि चाहिँ तलब र भत्तामै मात्र सीमित र चाहिँ वैदेशिक चाहिँ मतलब हस्तक्षेपमा त्यो पनि चाहिँ कब्जा भइसकेको भन्ने किसिमको हामीले चाहिँ नि मनन गर्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस्, सैनिक यस्तो हुनुपर्छ, देशको लागि चाहिँ नि ज्यान फाल्छ भनेर उनीहरूले चाहिँ शपथ लिएर उनीहरू चाहिँ आइराखेका छन्। त्यसै कारणले गर्दाखेरि त्यो सैनिकको काम भने यस्तो हो, जुन कुरा चाहिँ मतलब सीमा अतिक्रमणबाट रोक्नु पर्ने त्यो रोक्न सकेन भने त्यो सैनिक हुन सक्दैन आदरणीय उपस्थित महानुभाव। त्यसै कारणले गर्दाखेरि अब सैनिकको काम भने अतिक्रमणलाई रोकेर तपाईँको त्यहाँ हाम्रो कालेपानी र लिपुलेखमा गएर उनीहरूलाई चाहिँ नि हाम्रो चाहिँ देशको लागि चाहिँ स्वतन्त्र रूपमा चाहिँ स्वतन्त्र गर्नु सक्नु पर्ने त्यही एक मात्र चाहिँ विकल्प सैनिकको चाहिँ काम हो। किनभने चाहिँ नि सैनिकले भनेर चाहिँ नि आफ्नो चाइनासँग लड्ने छैन, हिन्दुस्तानसँग लड्ने छैन, त्यो किन चाहिँ मतलब राखिराख्ने त्यो सैनिक? त्यति चाहिँ मतलब सुरक्षा गर्नेको लागि राखेको हो, त्यो काम पुरा गर्न सकेन भने हाम्रो चाहिँ नि सैनिक पनि विदेशीको चाहिँ मतलब यो युनाइटेड नेसनको मात्र सैनिक हुनेछ, शान्ति सेनाको लागि मात्र सैनिक हुन्छ। शान्ति सेनाले पठाएका बख्तरबन्द गाडी मात्र उनीहरूले चाहिँ ड्युटी गरेर बस्नेलाई छाउनीमा राखिरहेका छन् आदरणीय उपस्थित महानुभाव। त्यसै कारणले गर्दाखेरि यो सैनिक भन्ने चिज हाम्रो नेपालीको हो, नेपालको चाहिँ तलब र भत्ता खान्छ, विदेशीको काम गर्ने चाहिँ छोड्नु पर्यो आदरणीय उपस्थित महानुभाव। त्यसै कारणले गर्दा अब आउनु यो सैनिकले मात्र चाहिँ नि तपाईँको चाहिँ नि टेक ओभर गरेर 47 को संविधान ल्याउन सक्छ। त्यसमा चाहिँ नागरिक सरकार बनाएर आफूले चाहिँ मतलब स्वतन्त्र रूपमा चाहिँ हाम्रो नेपाललाई चाहिँ समृद्धि बनाउनु पर्ने सक्ने कुरामा चाहिँ हामी चाहिँ नि अब सैनिकलाई पनि आह्वान गर्छौँ। त्यसै कारणले गर्दा आदरणीय उपस्थित महानुभावहरू हेर्नुहोस्, हाम्रो देशमा 84% हिन्दूहरू भएको देशमा आज चाहिँ नि तपाईँको चाहिँ नि हिन्दू राष्ट्रबाट चाहिँ नि अलगिन परिरहेका छन्। हेर्नुहोस् त, यो कस्तो चाहिँ विडम्बना, यो कस्तो चाहिँ मतलब हाम्रो भाग्य, यो कस्तो चाहिँ मतलब भइरहेछ। भोलि हाम्रो पुर्खाले हामीलाई धिक्कार्ने चाहिँ अवश्य भइरहेका छन्। किनभने कुनै पनि देशको कुनै पनि ठाउँमा पाकिस्तानमा गएर त्यो अल्लाह र मोहम्मदलाई एकचोटि गाली गरेर हेर्नुहोस् त, त्यसको हालत के हुन्छ आदरणीय उपस्थित महानुभावहरू। त्यसै कारणले गर्दाखेरि भेटिकन सिटीमा गएर कुनै पनि पादरीलाई एकचोटि नराम्रोसँग चाहिँ मतलब हेर्नुहोस् त, त्यसको चाहिँ मतलब हालत के हुन्छ भन्ने किसिमले यहाँ यत्रो चाहिँ मतलब देशमा धर्म, संस्कृति, सम्पदा, राष्ट्र पुनः सबै कुरा चाहिँ मतलब तपाईँको नहुँदाखेरि पनि यहाँको नेपालीहरू टुलटुल हेरेर बस्ने। अब हामी बस्न सक्छ, अब हाम्रो नेपाल कता पनि जानेछ। हेर्नुहोस्, त्यस कारणले गर्दा आउनुहोस् आदरणीय उपस्थित महानुभावहरू, सारा चाहिँ मतलब मिलेर हामी अब एकजुट भएर यो नागरिक समाजको चाहिँ नि कार्यमा हामी संलग्न भई अब हाम्रो चाहिँ नि निश्चित चाहिँ मतलब परिवर्तनको निश्चित भइसकेका छन्। त्यसै कारणले गर्दाखेरि अब हाम्रो सरकार निश्चित छ, किनभने 72 संविधानको संविधान अब निश्चित खारिज हुनु भइसक्यो। त्यसै भने अबको समयलाई ध्यानमा राखी म आफ्नो दुई शब्द यही मन्तव्य राखेँ। धन्यवाद।
धन्यवाद शान्त चित्रकारज्यू।